नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी श्याग्या शताब्दी महोत्सव 2080 को दोस्रो भाग देखाउनेछौँ। उत्तरी गोर्खाको चुम उपत्यकामा वर्षौंदेखि अभ्यासमा रहेको श्याग्या परम्परा शान्ति र अहिंसाको क्षेत्रमा उदाहरणीय बनेको छ। आँखीझ्यालका लागि चन्द्र माझीले तयार पारेको यो भिडियो सामग्री। 2080 साल वैशाख 6 गतेदेखि 9 गतेसम्म चुम उपत्यकामा श्याग्या 100 वर्ष पूरा भएको ऐतिहासिक अवसरमा शताब्दी महोत्सवको आयोजना गरिएको थियो। यसका लागि 2080 साल वैशाख 3 गतेदेखि नै मनी, मन्त्र जप्न र सुन्न स्थानीय मानिसहरू राजेन गुम्बामा भिड लागेको थियो।
चुम उपत्यका अहिंसा क्षेत्र भएको 100 वर्ष पार गरेको एउटा ऐतिहासिक शताब्दी महोत्सव गर्ने हाम्रो काँधमा आएको छ। यस शताब्दी महोत्सवले विश्वलाई नै शान्तिको सन्देश दिने, विश्वलाई नै सभ्य संस्कारको सन्देश दिने र अझ यो कार्यक्रम चुम उपत्यका मात्र नभएर यो अहिंसा शाक्य शताब्दी महोत्सव राष्ट्रिय कार्यक्रमको रूपमा हामी अगाडि बढिरहेको छ।
यो महोत्सवमा चुम श्याग्या शताब्दी महोत्सव मूल समारोह समिति, चुम श्याग्या संरक्षण समिति, धर्मगुरुहरू, स्थानीय बासिन्दा, जनप्रतिनिधि, सङ्घ संस्थाका प्रतिनिधि, सङ्घीय सांसद, गृहमन्त्री र प्रधानमन्त्रीको सहभागिता थियो। श्याग्या शताब्दी महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुका साथै अहिंसा क्षेत्र कायम राख्ने प्रतिबद्धतामा हस्ताक्षर समेत गरेका थिए।
यो शाक्य शताब्दी महोत्सव 2080 को निम्ति तपाईहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट। तपाईहरूले यो चुम उपत्यका यस क्षेत्रलाई अहिंसा क्षेत्रको रूपमा स्थापित गरेको 100 वर्ष पुरा हुनु आफैमा एउटा ठुलो इतिहास हो। तपाईहरूले यो महोत्सव मार्फत सिँगै देशलाई र दुनियाँलाई पनि शान्ति र अहिंसाको सन्देश दिनुभएको छ। यसको लागि पनि म तपाईहरू यस क्षेत्रका सम्पूर्ण जनसमुदायहरू, जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु।
खासमा श्याग्या अर्थात् अहिंसाको नियम सामाजिक परम्परा, संस्कृति, संस्कार, रीतिरिवाज, धर्मगुरु र लामाद्वारा बनाएका नियम अर्थात् प्रथाजनित कानुनबाट चल्दै र संरक्षण हुँदै आएको थियो। चुमनुब्री गाउँपालिकाले श्याग्या परम्परा संरक्षण ऐन 2079 बनाई यसलाई 12औं गाउँसभा बैठकबाट पारित गरी स्थानीय राजपत्रमा प्रकाशित गरेको छ। यो ऐनबाट अलिखित श्याग्या परम्पराले कानुनी मान्यता पाएको छ।
हामी चुम उपत्यकावासी अहिंसाको सन्देशलाई चुमवासीले विगत 100 वर्षदेखि अहिंसा शाक्य परम्परालाई संरक्षण सम्वर्धन गर्दै आएको छ। यसकारण विश्वलाई नै एउटा नमुना इतिहास कायम गरेको छ। अझै यो चुमको यो शाक्यलाई चिरकालसम्म एउटा कायम रहनको लागि हामीले संस्थागत रूपमा चुमनुब्री गाउँपालिकाबाट शाक्य ऐन पारित भइसकेको छ।
प्राकृतिक स्रोत साधनहरूको संरक्षण शाक्य मार्फत भइरहेको छ। त्यो कुरालाई चाहिँ तपाईँको आदिवासी जनजातिहरूको स्वनिर्धारित दिगो विकास, त्यसलाई हामी छोटकरीमा सिमिस भन्छौँ, त्यसमार्फत पनि तपाईँको के छ भन्दाखेरि त्यहाँको प्राकृतिक स्रोत साधनहरूको अवस्था हिजो कस्तो थियो, आज कस्तो छ, भोलिको दिनमा कस्तो खालको परिवर्तनहरू आए भन्ने खालको कुरालाई अनुगमन गर्नका लागि पनि त्यो सिबिमिस मार्फत पनि तपाईँको यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनका लागि र त्यसको चाहिँ अनुगमन गर्नका लागि थप सहयोग पुग्छ भन्ने मलाई लागेको छ।
अब पहिलो पहिलो त अब मान्छेलाई अब के भन्यो भने कर्मन गर्न पाउँदैन भने कसरी अब नेगेटिभ के के अब के भन्छ नि कहिले है, किन काट्नु हुँदैन, अनि हामी त्यो नियमको के के छैन, तपाईँ प्रमाण के छ भन्छ नि कसैले त होइन। अब त हामी प्रधानमन्त्रीले नै ऊ सिग्नेचर गर्यो होइन, 10 वर्ष अगाडि बाबुराम भट्टराई मन्त्री हुने बेलामा उहाँले पनि सिग्नेचर गरेको थियो है। अब हामी त दुईचोटि भयो मन्त्री यहाँ आउनुभयो महोत्सवको लागि, के स्याक्याको लागि होइन। अब अझै पनि त्यस्तै त्यस्तै अब स्याक्याको लागि, हाम्रो यहाँको स्याक्याको लागि अब नेपाल सरकारले पनि एकदम सपोर्ट गर्यो भने होइन, अलि पछिसम्म लामो समयसम्म खपोस् भन्ने मेरो आशा थियो सर।
लिखित मान्यता पाएकाले स्थानीय जनतालाई श्याग्या परम्परालाई निरन्तरता दिन झनै सहयोग पुग्नेछ।
अब यो स्याक्यालाई अझै पनि कडा बनाउनलाई एउटा एमडिएफको समिति, शाक्य समिति, जनप्रतिनिधिहरूको चाहिँ एउटा गोष्ठी जस्तो अन्तर्क्रिया जस्तो गर्नुपर्छ र गाउँ गाउँमा यो अवेरनेस भावी अहिले युवा पुस्तालाई, शिक्षित वर्गलाई एउटा अवेरनेस प्रोग्रामहरू जस्तो राख्नुपर्छ। यसले गर्दा चाहिँ पछिसम्म यसलाई चाहिँ राम्रो हुँदै जान्छ। किनभने अहिले यहाँ त हामीले यहाँ बाहिरी मान्छेले पनि यहाँ काटमार गर्न पाउँदैन।
2080 वैशाख 9 गते राजेन गुम्बाबाट र्याली सुरु भएर लापसाङ गाङ डाँडामा लामाले गाउँमा रोगव्याधि नआओस्, बालीनाली राम्रो होस्, दुःख बिमार कसैलाई नहोस्, अनिकाल नलागोस्, शान्त सुखमय रहोस्, प्राकृतिक विपत्ति नआओस्, समय अनुसार पानी परोस्, झै झगडा काटमार आपसी भेदभाव केही नहोस्, राम्रो होस् भनेर प्राकृतिक पूजा रिलुङ ठुइसेल गरेका थिए। आदिवासी जनजाति जल, जंगल र जमिनलाई पूजा गर्दछन्। यो उनीहरूले परापूर्वकालदेखि गर्दै आएको पूजा हो। सम्पूर्ण गाउँका मानिस पूजा गर्न भेला भएका थिए।
सो हामीले यो शाक्य भनेको चाहिँ अब हाम्रो यो चुम भ्यालीको एउटा सबसेभन्दा ठुलो प्रपर्टी, हाम्रो सबसेभन्दा ठुलो सम्पत्ति, चुम भ्यालीको मात्र होइन कि हाम्रो एउटा देश नेपालकै सम्पत्ति जस्तो लाग्छ मलाई चाहिँ। किनभने मैले यो देश विदेश मैले यङ एजमा धेरै एक्सप्लोर गर्ने घुम्ने मौका पाएको छु, तर हाम्रो चुममा जस्तो कतै पनि एउटा यस्तो अहिंसा क्षेत्र चाहिँ भेटेको छैन। सो मलाई चाहिँ हाम्रो चुम भ्याली चाहिँ एकदमै एउटा एक्स्ट्राअर्डिनरी ठाउँ छ।
यो अहिंसा ठाउँ त पहिले नै हो, अब 100 वर्ष झन्डै झन्डै भयो होला। यो टाइममा गुरुले प्रवचन दिएर धर्मको विषयमा सिकाउनु भएर मान्छेहरू धर्म यो टाइमको बाजेहरू बुढापाकाहरू धर्ममा बिचेर जानेर हिंसा चाहिँ राम्रो होइन रहेछ, हामीले गरेको काम चाहिँ अलिक भुल भएछ, अब यो हिंसा रोक्नुपर्छ, अब हामी कर्म गर्दैन गुरु भनेर आफै खुसीले सही गरेर गुरुले चढेर यहाँदेखि हिंसा रोकेको हो।
बुढापाका मात्र होइन, युवा, महिला र बालबालिकाहरू समेत चुमको श्याग्या परम्पराप्रति गौरव गर्छन्। उनीहरू शाकाहारी बन्न तयार छन्, तर मासुको लागि जनावरको हत्या गर्दैनन्। बुबा बाजेले गरेको कामलाई निरन्तरता दिन लागि परेका छन्।
यो एउटा भन्नुपर्दा एउटा त हाम्रो बाजे बराजुहरूले चलिआएको चलन ले पनि होला, तर हाम्रो ब्लड पनि उहाँहरूकै ब्लडले पनि होला। यो ठाउँमा चाहिँ त्यस्तै मान्छे पनि त्यस्तै प्रकारको जन्मिन्छ, जुन चाहिँ अब बुवा आमाहरूले बाजे बराजुहरूले नै गर्दै आएकोलाई त्यो चाहिँ हामी बानी भइसकेपछि यो चाहिँ कुनै पनि गाह्रो जस्तो लाग्दैन, हामीलाई सजिलै लाग्छ। यो मासु नखाएर बस्ने, मासुको निम्ति जनावर नमार्ने, शिकार नखेल्ने, यो जमिन चुमको जमिन माथि थाप्ला भन्ज्याङ मुन्ला दोच्याङदेखि तल लोक्पासम्मको एरिया लाई हामी भेडा च्याङ्रा दसैँमा यो चुम क्षेत्र चाहिँ बाटोको निम्ति, बिजनेसको निम्ति हामीले युज गर्न दिँदैनौँ, अहिलेसम्म दिएका पनि छैनौँ।
अनि एकदम राम्रो भइरहेको छ हाम्रो चुम शाक्य चाहिँ।
चुम उपत्यकाको मानिसहरूको मुख्य आयस्रोत कृषि र पशुपालन हो। यहाँ वर्षमा एक बाली मात्र उत्पादन हुन्छ। असोज कार्तिकमा छरेको गहुँ वैशाखमा उम्रिएर हरियो हुँदै थियो। फापर, तोरी र आलु रोप्न मानिसहरू खेत जोत्न र खन्न व्यस्त थिए। यहाँ खेत जोत्ने चलन अलि फरक रहेछ। हलो जोत्न दुईजना मानिस चाहिने रहेछन्। एकजनाले झोपालाई तान्ने त एकजनाले हलो जोत्नुपर्ने रहेछ। चुममा आफ्नै कला र संस्कृति छन्। यहाँ प्रत्येक घरमा कपडा बुन्ने टान छन्। महिला बक्खु बनाउने कपडा बुन्दै गरेको भेटिन्छन्। गणेश हिमाल, श्रृङ्गी हिमालको बीचमा बग्ने स्याहार खोलाद्वारा निर्मित चुम उपत्यका प्रकृतिको अनुपम उपहार हो। प्रकृतिले दिएको उपहारलाई चुमका स्थानीय बासिन्दाले संरक्षण र सुरक्षा गरेर बसेका छन्। यहाँका हिमाली लामा जातिले परम्परागत रूपमा वन जङ्गलको संरक्षण गरिरहेका छन्। यहाँको वनमा सल्ला, भोटेसल्ला, भोजपत्र, धुपी र बहुमूल्य जडीबुटी पाइन्छन्। श्याग्या परम्पराले प्रकृतिलाई संरक्षण गर्न सहयोग पुग्ने रहेछ। यहाँको वन जङ्गल, वन्यजन्तु र चराचुरुङ्गीको संरक्षण गर्न पनि टेवा पुगेको छ। चारैतिर सेताम्मे हिमालले घेरेको समथर भाग प्रकृतिले दिएको सुन्दर वरदान हो। यो सुन्दर चुम उपत्यकाले अहिंसाको सन्देश विश्वमा फैलाउने काम गर्दै आएको छ। अनि वातावरण र जैविक विविधताको सङ्गम क्षेत्र हो चुम। ढुङ्गाबाट बनेका कलात्मक घर यहाँको विशेषता हो। अहिले यो चुमनुम्री गाउँपालिकाको 6 र 7 नम्बर ओडाभित्र पर्दछ।
नेपालका हिमाली क्षेत्रहरू भौगोलिक रूपमा चाहिँ अत्यन्त कठिन, हिँड्न त्यहाँ पुग्न अति गाह्रो, तर जति माथि गयो त्यति रमाइलो, जति माथि गयो जति रमाइलो, त्यस्तो पर्यटनीय आकर्षणले भरिपूर्ण क्षेत्रहरू जस्तो लाग्यो। अब त्यसमाथि यो चुम क्षेत्र, म अहिले फर्स्ट टाइम चुम क्षेत्र आएको छु। अब हिँड्दाखेरि त निकै अप्ठ्यारो महसुस हुन्थ्यो, तर जति माथि गयो झन् रमाइलो, जति माथि गयो झन् रमाइलो, होइन। अब यहाँ अहिले बेसीमा आउँदाखेरि त हामी त स्वर्गमा पुगेको अनुभूति, दायाँ हेरे हिमाल छ, बायाँ हेरे हिमाल छ, के अरे जतातिर हेरे हिमालय हिमालय, हिमालको बिचमा चाहिँ हामी छौँ।
नेपाल सरकारले चुम उपत्यकालाई अति संवेदनशील क्षेत्रको रूपमा राखेको थियो। यसकारण नेपाल बाहिरका मानिस जान पाउँदैन थिए। सन् 2008बाट बाहिरी संसारलाई खुल्ला गरेको चुम उपत्यकामा विदेशी पर्यटक धेरै आउन थालेका छन्। गाउँमा सुविधायुक्त होटल खुल्न थालेका छन्। तर यो पर्याप्त भने छैन। पर्यटन प्रवर्धनको काम चुमनुब्री गाउँपालिकाले गरेर मात्र पुग्दैन। प्रदेश र सङ्घीय सरकारको सक्रियतामा पालिका मात्र होइन, हरेक नेपालीले यो धरतीको भूस्वर्ग चुम उपत्यकाको प्राकृतिक र सांस्कृतिक सम्पदाको ब्रान्डिङ गरे मात्र चुम उपत्यकाको शान्तिको सन्देश विश्वभरि फैलिन्छ। श्याग्या देशले गौरव गर्ने प्रथाजनित परम्परा हो। यसले शान्तिभूमि नेपालको पहिचान उच्च बनाएको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।